मम्मी, यत्रो धेरै सिबी कहाँदेखि ल्याउनु भयो तपाईँले?
बजारदेखि।
अन्त आज यसको खाजा बनाउँछु नि म।
यहाँ तरकारी खाने सिमी छैन, तँलाई खाजा बनाउने।
प्लिज क्या मम्मी, आज एक दिन।
बना नि त, कस्तो बनाउँछस्?
प्यारी मम्मीको फेभरेट सब्जीहरू मध्ये एउटा चाहिँ यो बोडी पनि हो। अनि आज चाहिँ मम्मीलाई नयाँ तरिकाले खाजा बनाएर खुवाउनु पर्यो भनेर पहिलाबाट बोडीलाई नुन पानीमा मजाले बोइल गरेँ। त्यस पछाडि फ्राई गर्नतिर लागेँ। बेसार नुन हालेर मजाले यसलाई भुटिदिन्छु। अनि हल्का मरमसला र चिली फ्लेक्स पनि माथिबाट टक्कसँगले हालेर फेरि केही बेर भुटिदिन्छु। अनि मजासँगले रोस्ट भएर यत्तिको कलर निस्केपछि चाहिँ यसलाई निकालेर एउटा काठको थालमा राखिदिन्छु केही बेरको लागि। त्यस पछाडि चपचपारेर काटेको प्याजलाई पनि मजाले त्यही तावामा थोरै तेल हालेर फ्राई गर्नतिर लाग्छु। अनि यसलाई हल्का चलाएर क्याप्सिकमलाई पनि मजासँगले माथिबाट हालिदिने। अनि यो दुइटैलाई मजाले मिक्स माक्स गरेर माथिबाट नुनलाई स्प्रिङ्कल गरिदिएपछि चाहिँ मस्तसँगले यसलाई सते गरिदिने। अनि यो एकदमै सफ्ट भएपछि चाहिँ यसलाई फेरि त्यही प्लेटमा चाहिँ निकालिदिएको छु। अब फेरि एकचोटि तावामा चाहिँ मसिनो पारेर काटेको गाजरलाई पनि हल्का नुन हालेर मजाले केही बेर सते गरिदिने होइन। अनि यो एकदमै सफ्ट भएपछि चाहिँ यसलाई पनि अघि हालेकै प्लेटमा टक्कसँगले हालिदिन्छु। अनि यो सबै भइसकेपछि चाहिँ एउटा भाँडामा खनाइदिएँ सबैलाई। अनि यसो फ्रिजमा हेरेको कागती नै रहेन रहेछ। सिधै बारीमा गएर टपक्क टिपेर एउटा कागती लिएर आएँ। अनि एउटा बटुकामा बदामको पेस्ट, चिली फ्लेक्स, धनियाँ, कागती निचोरेर हालेर थोरै पानी हालेर चाहिँ यसलाई मजाले घोलघाल पारेँ। अनि थोरै नुन हालेर मस्त घोलेपछि चाहिँ यसलाई सिधै लगेर अघिको बलको माथिबाट टक्कसँगले हालिदिन्छु। अनि यो सबैलाई मिक्स माक्स गरेपछि चाहिँ यति दामी क्रिमी स्रिमी ड्रिमी खाजा चाहिँ तयार भएको थियो। अनि माथिबाट अझै चिली फ्लेक्सलाई हल्का स्प्रिङ्कल गरेर सिधै लगेर मेरो ममलाई खानु दिएको। अति नै बबाल मिठो।